मैले यो भन्दाखेरि मैले कोलपुरदेखि जो नेपालगञ्जलाई अन्डरग्राउन्ड गराउन खोजेको हो, अहिले तपाईँले बाटोमा गाडेको भएर तत्काल अगाडि त्यो बाटोबाट हटाउनलाई मैले कोसिस गरेँ, तर नेपालगञ्जमा कोलपुर विद्युत प्राधिकरणको हाई टेन्सनबाट जुन लाइन आउनुपर्ने हो नेपालगञ्जमा आउने 23 वडामा चाहिँ खोजेको हो।
हजुर
एकैचोटि नसकिए पनि बिस्तारै बिस्तारै पहिला एउटा सबै एकैचोटि गर्नलाई त बजेट पनि नपुग्ला सर। जुन कुरो गर्नुभयो तपाईँहरू जतिको विज्ञ म होइन, तर विज्ञ नभए पनि सर अब त्यो न्यु रोडमा जुन गाडेको पोलभन्दा तपाईँहरूका वैकल्पिक उपाय मैले बुझेको के हो भने जुन तार त्यसैमा छ अझै पनि त्यो बाटोमा खन्नुभन्दा त्यसलाई अन्डरग्राउन्ड नेपालगञ्ज उपमहानगरपालिकासित सहकार्य गरिदिनुपर्छ कि केन्द्रमा गरिदिनुपर्छ कि कहाँ जानुपर्छ, म त्यो ठाउँमा जान्छु।
हजुर
तपाईँले बजेट भएन भन्ने यो दिमागबाट हटाइदिनु होला है।
होइन, हजुर
बजेट भएन भन्ने चिज हटाइदिनु भयो भने त्यो बन्छ। बजेट भएन भन्ने चिजले केन्द्रले त जसरी नेपालगञ्जलाई सुविधायुक्त हुन्छ, जसरी लाइन जान्न त्यहाँ जसरी लाइन पुग्छ त्यसरी गर भनेर पठाइरहेछ क्या। अहिले मैले हजुरसँग आउनुभन्दा कुलमान घिसिङसँग जो हाम्रो उहाँ मन्त्रालयमा जो हाम्रो अफिसमै कुरा गर्न खोजेको नेपालगञ्जलाई यो अन्डरग्राउन्ड गर्नु पर्यो भनेर उहाँले दिनु भएन कि त उहाँले आफै फोन उठाउनुहुन्न, अर्को व्यक्तिले फोन दिँदैन, हुनुहुन्न हुनुहुन्न भनिदिन्छ।
हो, ठिक छ,
त्यस कारणले तपाईँ मार्फत भए पनि यो छिटो जाओस् भनेर हो।
ठिक छ। म कार्यकारी निर्देशकज्यूलाई यो
र यो आजैका मितिदेखिबाट तपाईँले यसलाई चाल्नु होला। जनतालाई त बेचारा माथि छतमा गएर पसिना पुच्छन्, म त तपाईँसित लड्न सक्ने मान्छेको त यो हालत छ, तिनी सर्वसाधारण जनताको के हालत छ भन्ने कुरो थाहा छैन।
हुन्छ हुन्छ हुन्छ,
दर्शकबिन, यतिखेर हामी नेपालगञ्ज स्थित रहेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रमा छौँ। दर्शकबिन, अब पूर्णतः नेपालगञ्जमा जुन तातो याममा होस् चाहे त्यो चिसो याममा होस् चाहे त्यो बर्खामा होस्, जसरी फायर सर्किट हुने अत्याधिक यो बढ्दो क्रम छ, त्यसका अतिरिक्त जुन चाहिँ बेला बेलामा जसरी चाहिँ लोड सेडिङ हुने अथवा चाहिँ लाइन काटिने यी समस्याहरूलाई समाधान गर्नका निम्ति अब सम्पूर्ण विद्युतीय तारहरू अन्डरग्राउन्ड गर्नुपर्छ भन्ने एउटा चाहिँ अभियान स्वरूप हाम्रो साथमा हुनुहुन्छ अभियानकर्ता। उहाँले चाहिँ हाम्रा यस नेपाल विद्युत प्राधिकरणका जो चाहिँ अधिकृत जगन्नाथ लामिछानेसँग विशेष गरी उहाँले चाहिँ नेपालगञ्जमा जुन बढी नै विद्युतले गर्दाखेरि, विद्युतीय तारले गर्दाखेरि बढी क्षति हुन्छ, ती क्षतिग्रस्त स्थानहरूमा अब चाहिँ यी विद्युतका तारहरू अन्डरग्राउन्ड गरिनुपर्छ भन्ने प्रस्तावसहित आज चाहिँ नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र नेपालगञ्जमा हाम्रो सामाजिक अभियन्ता गोपाल प्रसाद गिरी आउनुभएको छ। आउनुहोस्, उहाँ हाम्रो अभियन्ता गोपाल प्रसाद गिरी र यस नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र नेपालगञ्जका अधिकृत जगन्नाथ लामिछानेसँग गरिएको कुराकानी हामी जस्ताको त्यस्तै यहाँहरूलाई देखाउन चाहन्छौँ।
सर हाकिम सर नमस्ते।
नमस्ते।
हामी यो अहिले तत्कालको निमित्त यो नेपालगञ्जको आउने सिजनलाई गर्मीबाट जनतालाई राहत कसरी हुन्छ, लाइन जाँदै पनि नजाओस् र तारको चुडिने समस्याको समाधान गर्नको निमित्त हामीले एक नम्बरमा हजुरलाई यो सडकमा, बिच सडकमा त्यहाँ न्यु रोडमा कल्पत्रुदेखि त्रिवेणी मोडसम्म नि दुईतिर बाटोमा विद्युतका पोल गाडिएछ, गाडी हिँड्ने ठाउँमा, गाडी हिँड्ने ठाउँमा त्यो पोल गाडिएको छ।
गाडी
त्यसले भविष्यमा दुर्घटना पनि निम्ताउने, अनि त्यो दुर्घटनाबाट बचाउनको निमित्त पनि हामीले त्यसमा एउटा वैकल्पिक उपाय त्यो फर्स्ट फेसमा त्यसलाई अन्डरग्राउन्ड गर्दाखेरि त्यही जहाँ पोल गाडेको ठाउँमा किनारमा अन्डरग्राउन्ड गर्दाखेरि पहिलो फेसमा धेरै राम्रो होला भनेर हजुरलाई यो प्रस्ताव राख्यौँ। हजुरबाट सुन्न चाहन्छु।
होइन, यो यस्तो हो, अब गर्मीको सिजनमा हामीलाई चाहिँ विद्युत व्यवस्थापन गर्न कठिनाइ हुन्छ नै नेपालगञ्जमा, यो सबैलाई थाहा भएकै कुरा हो। गर्मीकोमा न्यु रोडको हकमा स्पेसल न्यु रोडको कुरा उठाउनु भयो। न्यु रोडको हकमा चाहिँ गत आर्थिक वर्ष, गत वर्षको गर्मीमा चाहिँ ट्रान्सफर्मर छेउछेउमा भएको बिचमा 11,000 लाइन नछिरेको कारणले गर्दा एलटी लाइनहरूमा प्रब्लम आउँदा विद्युत चाहिँ अलिकति बढी नै डिस्टर्ब भयो न्यु रोडको। त्यसलाई अहिले तत्काल अल्पकालीन रूपमा त समाधान त गर्नुपऱ्यो। समाधान गर्नको लागि त्यो न्यु रोडभित्र जहाँ 11,000 लाइन छैन त्यो ठाउँमा चाहिँ 11,000 लाइन लैयाउँ र एक दुईवटा ट्रान्सफर्मरको थप गरेर चाहिँ बत्ती व्यवस्थापन गरौँ भन्ने उद्देश्यका साथ चाहिँ त्यहाँ पोलिङ कार्य भएको हो अहिले। तपाईँले रोडमा भन्ने कुरामा चाहिँ पहिलाको चाहिँ घरमै टाँसिएका छन् पहिलाका पोल।
हजुर
पेटी र रोडको जुन कनेक्टिङ पोइन्ट छ त्यो पोइन्टमा चाहिँ गाड्न भनेका हौँ हामीले। त्यहाँ अब नालीले गर्दा थोरै दायाँ बायाँ अलिकति 1 इन्च अथवा चाहिँ 2 इन्च दायाँ बायाँ भएको होला। त्यसरी चाहिँ ठ्याक्कै तपाईँले भने जस्तो रोडमा नै पोलहरू गाडेको त छैन।
हो, सरले जुन कुरो भन्नुभयो हजुरलाई थाहा भएको प्रष्ट भएको कुरा, जब सडकको लाइनबाट 1 फुट पुरै पोलको त साइज त तल जिपको पोल त 1 फुटभन्दा बढी हुन्छ नि तल गाड्ने ठाउँ त, त्यो 1 फुट बाटो सडक तपाईँको त्यत्रो लामो बाटोमा लिइसकेपछि त्यो 1 फुटभरिमा हामीहरूले कल्पत्रुदेखि तपाईँको 1.5 किलोमिटर जति छ, 1400-1500 मिटरको रेन्जमा छ, त्यतिमा दुईतिर फर्स्ट फेजमा त्यो रोड पनि क्लियर हुने, कहिले रोडमा बाधा पनि नहुने, राम्रो सोल्युसनको निमित्त पहिलो फेसमा उदाहरणीय काम गर्नको निमित्त नेपालगञ्ज डुबान मुक्त भइसकेको छ।
हो,
अब डुबान हुन्न, किन भन्दा हामी पोहोर 2 वर्ष भयो अहिले त्यसलाई खोलेर फालिसकेका छौँ।
हजुर हजुर।
अब यसमा विद्युतको समस्या पनि जहिलेसुकै हामीहरूले हाकिमलाई यहाँका कर्मचारीलाई गर्दैनन् भनेर गाली गर्नुभन्दा पनि यसबाट मुक्त हुनको निमित्त हामीले त्यसलाई पहिलो फेसमा अन्डरग्राउन्ड गर्दाखेरि राम्रो हुन्छ भनेर।
अब यस्तो छ चाहिँ प्राथमिकतामा राखेको कुरा अहिले चाहिँ मुख्यतः काठमाडौँ, पोखरा, भरतपुर लगायतका सहरहरूबाट अन्डरग्राउन्डिङको काम सुरु भइसकेको छ।
तर मैले एकदेखि अन्डरग्राउन्ड उहाँहरूले गर्नुभयो, जुन गर्मी हुने ठाउँमा सुरु गर्नुपर्ने थियो उहाँहरूले चिसो ठाउँमा सुरु गर्नुभयो।
अन्डरग्राउन्डिङलाई भरतपुरमा गर्मी नै हुने ठाउँ हो।
तर होइन, भरतपुरभन्दा सबभन्दा नेपालको गर्मी हुने ठाउँ भनेको नेपालगञ्ज हो। तार पनि तात्तिने, तार पनि चुडिने भएको हुनाले उहाँहरूले पनि थाहा पाउनु भएन नेपालगञ्जबाट सुरु गर्नुपर्छ भनेर।
यसको म यसभन्दा अगाडि हाम्रो कार्यकारी निर्देशकज्यू आउँदाखेरि म यहाँ उपस्थित हुन पाइनँ। उहाँले भनेका एक दुईवटा कुराहरू मलाई याद छ कि नेपालगञ्जको डिस्ट्रिब्युसन सिस्टम यो विद्युत प्रणालीलाई सुदृढीकरण गर्नको लागि हामीले एउटा चाहिँ रिस्ट्रेन्थिङ एउटा प्रोजेक्टको चाहिँ प्रोजेक्ट प्रस्ताव गरेका छौँ। त्यो चाहिँ निकट भविष्यमै चाहिँ यसको यहाँको डिस्ट्रिब्युसन सिस्टम सुधार गर्नलाई हामी चाहिँ पहल गर्नेछौँ भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभएको थियो। अन्डरग्राउन्डको हकमा मैले माथिल्लो निकायमा प्रस्ताव गर्ने कुराहरू चाहिँ गर्न सकिन्छ अहिले तत्काल, किन भन्दा त्यसको चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ मोनिटरिङ र त्यसलाई चाहिँ अन्डरग्राउन्ड गरिसकेपछि त्यहाँभित्र समस्या आउँदाखेरि त्यो सल्भ गर्न पनि सक्नुपर्ने हुन्छ। अन्डरग्राउन्डमा समस्यै नआउने भन्ने चाहिँ होइन, किन भन्दा करेन्ट त त्यही तारबाटै बग्ने हो, त्यसले गर्दा हिट हुने, त्यसमा चाहिँ तारहरूमा चाहिँ समस्या आउने समस्याहरू देखिन्छन्। तपाईँले भनेअनुसार नेपालगञ्जलाई अन्डरग्राउन्डको मोडलमा लानुपर्छ भन्नेमा दुईमत छैन, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। नेपालगञ्ज पनि तपाईँको अत्याधिक खपत हुने सहर हो र यसमा चाहिँ ओभरहेड हुँदाखेरि तपाईँले भने जस्तो गर्मीको समयमा चाहिँ धेरै तात्तिने, तारहरू छिन्ने समस्याहरू छ चाहिँ।
मैले यो भन्दाखेरि मैले कोलपुरदेखि चाहिँ नेपालगञ्जलाई अन्डरग्राउन्ड गराउन खोजेको हो। अहिले तपाईँले बाटोमा गाडेको भएर तत्काल अगाडि त्यो बाटोबाट हटाउनलाई मैले कोसिस गरेँ, तर नेपालगञ्जमा कोलपुर विद्युत प्राधिकरणको हाई टेन्सनबाट जुन लाइन आउनुपर्ने हो नेपालगञ्जमा आउने 23 वडामा चाहिँ खोजेको हो।
हजुर,
एकैचोटि नसकिए पनि बिस्तारै बिस्तारै पहिला एउटा सबै एकैचोटि गर्नलाई त बजेट पनि नपुग्ला सर।
नपुग्ला।
त्यसले गर्दाखेरि पहिलो फेसमा यो अहिले जुन गाडिएको पोल छ भोलि त्यो फेरि बाटो खन्नुपर्छ, फेरि फाल्नुपर्छ। त्यसले गर्दाखेरि अहिले पहिलो फेसमा सुर्खेत रोड र यति न्यु रोडसम्म नि भयो भने पनि धेरै राम्रो हुन्छ भन्ने भएर मैले हजुरलाई
हजुरले राख्नुभएको कुरामा म सहमत छु होइन। मैले त्यो कुरालाई चाहिँ गर्नु राम्रो पनि हो र त्यो गर्न हामी सक्षम हुँदै जाँदैछौँ भन्ने कुराहरू पनि दुई तिनवटा सहरहरूमा अन्डरग्राउन्डको प्रोग्राम भइसकेको हुनाले पनि त्यो कुराहरू चाहिँ सान्दर्भिक छ।
हजुरले जुन कुरो गर्नुभयो तपाईँहरू जतिको विज्ञ म होइन, तर विज्ञ नभए पनि सर अब त्यो न्यु रोडमा जुन गाडेको पोलभन्दा तपाईँहरूका वैकल्पिक उपाय मैले बुझेको के हो भने जुन तार त्यसैमा छ अझै पनि त्यो बाटोमा खन्नुभन्दा त्यसलाई अन्डरग्राउन्ड नेपालगञ्ज उपमहानगरपालिकासित सहकार्य गरिदिनुपर्छ कि केन्द्रमा गरिदिनुपर्छ कि कहाँ जानुपर्छ, म त्यो ठाउँमा जान्छु।
हजुर,
तर त्यो न्यु रोडमा अब बाटोमा पोल गाड्नु भएन कि हामी त 21औँ शताब्दीमा अब 22औँ शताब्दीमा लागेका मान्छेले अहिले जगन्नाथ सर भएको बेलामा बाटोमा पोल गाड्यो भनेर मेरो इज्जत जान्न सर तपाईँको जाने हो। त्यस कारणले त्यो पोल त्यहाँबाट हटाउन पर्यो। त्यो पोल छ
जस त्यो के हो भने त्यहाँ भएको स्पेस एभाइलेबल भएको मध्ये सबैभन्दा उपयुक्त ठाउँ त्यही नै हो के। अब बिच बाटोमा गाड्न पनि भएन, बिच रोडमा गाड्न पनि भएन।
भएन भएन
तर हामीले अहिले गरेको तपाईँले भनेअनुसारको चाहिँ अन्डरग्राउन्ड गरिहाल्नलाई पनि त्यो हिसाबको बजेट व्यवस्थापनको आवश्यकता पर्छ होइन। त्यसको लागि चाहिँ इस्टिमेट गर्नु पर्यो, त्यसको लागि प्रस्ताव गर्नु पर्यो, स्वीकृत गर्नु पर्यो, त्यसपछि टेन्डरमा जानु पर्यो। त्यो तपाईँले भनेको काम गर्नलाई पनि सर्टेन समय लिन्छ नै होइन।
सर, तपाईँले बजेट भएन भन्ने यो दिमागबाट हटाइदिनु होला है।
हजुर हस्,
बजेट भएन भन्ने चिज हटाइदिनु भयो भने त्यो बन्छ। बजेट भएन भन्ने चिजले केन्द्रले त जसरी नेपालगञ्जलाई सुविधायुक्त हुन्छ, जसरी लाइन जान्न त्यहाँ जसरी लाइन पुग्छ त्यसरी गर भनेर पठाइरहेछ कि अहिले त हजुरलाई अधिकार दिएछ पूर्ण, यो नेपालगञ्जमा यति गर्नु पर्यो भनेर हजुरले डेलिगेसन नगरपालिकामा, सिडिओ कार्यालयमा, क्षेत्रमा, केन्द्रमा कहाँ कहाँ दिएर हुन्छ, यो पोल राख्नुभन्दा अर्को गाड्न पर्यो भनेर हजुरले यो मनस्थिति बनाइदिनु भयो भने
होइन, त्यो कुरालाई चाहिँ हामी चाहिँ पहल गर्छौँ होइन।
हजुर
पहल गर्नलाई कस्तो हुन्छ भने एउटा हाम्रो डिस्ट्रिब्युसन सिस्टम यो जुन अफिसले गर्ने अन्डरग्राउन्डिङ भनेको एउटा पोलबाट अर्को पोलमा कहीँ अप्ठ्यारो परेको ठाउँमा 100 मिटर 150 मिटर हामी अन्डरग्राउन्ड गर्न, त्यो गर्नलाई चाहिँ हामी सक्छौँ। हामीले चाहिँ त्यसलाई चाहिँ तुरुन्त त्यसको मेटेरियलको जोहो गरेर बजेटको व्यवस्थापन गरेर गर्न सक्छौँ। तर दीर्घकालीन रूपमा अन्डरग्राउन्ड गरिसकेपछि त त्यसको अपरेसन पनि गर्नु पऱ्यो नि त, त्यसबाट समस्याहरूभन्दा पनि सुविधाहरू बढी लिनु पऱ्यो नि।
पर्यो
हो, त्यो गर्नको लागि चाहिँ प्लानिङसहित तपाईँको त्यसको चाहिँ सबै अवयवहरू जस्तो चाहिँ करेन्ट कति बग्छ, भोल्टेजको क्यालकुलेसन, सबै घरहरूको चाहिँ सर्वे गरेर अनि केबलको साइजदेखि लिएर ट्रान्सफर्मरको साइजदेखि लिएर सबै चिजको इस्टिमेट प्लानिङ भइसकेपछि अनि बल्ल हामीले तपाईँले भने जस्तो अहिले भरतपुरमा, पोखरामा, काठमाडौँमा हुँदै गरेको अन्डरग्राउन्डिङको लागि चाहिँ त्यो फेजमा हामी जान सक्छौँ होइन। अहिले तत्काललाई मैले गर्न सक्ने भनेको तपाईँहरूको प्रस्ताव आयो होइन, त्यो प्रस्तावलाई मैले माथिल्लो निकायसम्म चाहिँ प्रस्तुत गर्ने कुराहरूमा चाहिँ मेरो चाहिँ त्यो सहयोग र चाहिँ समर्थन रहन्छ, म त्यसमा पहल गर्छु। अब अहिले त्यहाँ गाडेका पोलहरूलाई चाहिँ अब तपाईँहरूले त्यहाँ चाहिँ ट्रान्सफर्मर राखेर अहिले तत्काल वैशाखमै आउने गर्मीलाई व्यवस्थापन गर्नेमा चाहिँ सहयोग चाहिँ गरिदिनु पर्यो, त्यो मेरो चाहिँ तपाईँहरूप्रति आग्रह हो। त्यो बाहेक अब अन्डरग्राउन्डका अन्य पक्षहरूको बिचमा बृहत छलफल तपाईँ हामी बसेर बृहत छलफल गरौँला नि त।
सर, म हजुरलाई लिएर नगरपालिकामा गएर केन्द्रमा मान्छे पठाउनलाई पनि पहल गर्छु, तर अहिले जुन पोल गाडिएको छ त्यो पोल गाडिसकेपछि के हुन्छ भने हाम्रो एउटा 40% लगानी गइसक्छ। अन्डरग्राउन्ड गर्नलाई 40% झिक्दा 60%मा 40%
होइन, 40% भन्दा नि अब धेरै सस्तो हुन्छ ओभरहेड लाइन चाहिँ होइन।
होइन, ओभरहेड होइन, तार तात्तिने, ट्रान्सफर्मर तात्तिने, नेपालगञ्जका ट्रान्सफर्मरमा पनि माथि एउटा छानाले
अब अन्डरग्राउन्ड गरे पनि ट्रान्सफर्मर हामी माथि नै राख्छौँ अहिले,
सुन्न एउटा कुरो अझ त्यो जुन ट्रान्सफर्मर छ माथि एउटा सिधा डाइरेक्ट त्यो ट्रान्सफर्मरलाई तातोले तातिएर हिट भएर भन्नुभन्दा त्यो ट्रान्सफर्मरको माथि पनि छाना चाहिने जस्तो लाग्यो, किन भन्दा माथिको घामले त्यो सबै ट्रान्सफर्मर तातिएर बढी मात्रामा गएको छ।
तात्तिन्छ त्यो चाहिँ हो
यो मैले तपाईँलाई अहिले सम्झिँदा बित्तिकै त्यो सबै ट्रान्सफर्मर माथि छाता चाहिने रहेछ। अब एउटा कुरो तपाईँलाई मैले यो भनिसकेपछि अब यो जति ठाउँमा तार व्यवस्था छन् सर, यो लुज के गर्मीमा लुज भएर यस्तो लत्रिने र
लु। अब यस्तो छ, मैले भने तपाईँ तारको त्यो हामीले प्रयोग गर्ने तारको क्यारेक्टरिस्टिक नै कस्तो छ भने तपाईँको जाडोमा कन्ट्र्याक्सन हुन्छ, खुम्चिन्छ, टाइट हुन्छ, गर्मीमा त्यो हिटले र करेन्टले गर्दा पनि त्यो एक्सपान्सन भएर तन्किन्छ, तन्केपछि केही अहिले जाडोको अवस्थामा भन्दा गर्मीको अवस्थामा लुज हुँदै जान्छ, लुज हुँदै गइसकेपछि तपाईँको तारहरू जोडिने, कहिलेकाहीँ सर्ट सर्किट हुने, कहिलेकाहीँ लत्रिने, यो समस्याहरू आउँछन्।
हजुर तन्किन्छ।
अब यसलाई हामीले गत वर्ष पनि मसिना तारहरू धेरै फेरेर मोटा तारहरू प्रयोग गऱ्यौँ, अन्डरग्राउन्ड गरिसकेपछि हुँदैन
हो, यो काम त सजिलो त विद्युतलाई रहेछ, हामीलाई त भन्दा पनि विद्युतलाई कर्मचारीलाई पनि सजिलो रहेछ।
होइन। त्यही त, त्यसको लागि मैले भने ठिक छ, त्यसमा चाहिँ तपाईँले भनेअनुसार अन्डरग्राउन्डका फाइदा आफ्नै फाइदाहरू पनि छन्, बेफाइदा पनि छन्। भनेको बेफाइदा भनेको एउटा महँगो हुने हो, अत्याधिकले धेरै नै महँगो हुन्छ अन्डरग्राउन्ड, एउटा अपरेसनल कस्ट पनि महँगो हुन्छ। जस्तो प्रब्लम आइहाल्यो, अन्डरग्राउन्ड गरियो, प्रब्लम आयो भने त्यो सल्भ गर्नलाई पनि समय लाग्छ। जसरी चाहिँ ओभरहेड लाइन जुन आकाशमा भएको लाइनलाई हामी छिटो मर्मत सम्भार गर्न सक्छौँ, त्योभन्दा धेरै टाइम चाहिँ अन्डरग्राउन्डले लिन्छ।
लाइन भए पनि सर त्यहाँ पिपी पाइप हुन्छ, त्यो पाइपैभित्र रहने हो कि त्यत्तिकै खुला त पाइप त अन्डरग्राउन्ड त रहन्न सर, पाइप नबिसाइकन त हुन्न, एक साइडबाट तानेर अर्को साइडबाट निकालेर बिग्रेको भए पनि बनाउन मिल्छ, त्यो केही अप्ठ्यारो होइन।
ठिक छ, हुन्न, मिल्छ, ठिक छ, ठिक छ।
पहिला हाम्रो दिमाग बिग्रेकोलाई सकारात्मक गर्ने हो कि सर पहिला, तर तपाईँ गर्ने मान्छे हो सर।
त्यही त होइन, हामीले सुन्नु न, तपाईँले भने जस्तै गर्मी एरियामा अथवा चाहिँ घना बस्ती भएको ठाउँमा, धेरै खपत भएको ठाउँमा सौन्दर्यको हिसाबदेखि लिएर हामीले काम गर्ने हिसाबसम्ममा अन्डरग्राउन्ड चाहिँ उपयुक्त हो भन्ने कुरामा दुईमत भएन, त्यसमा समस्या छैन। तर यसको प्रोसेस त फलो गर्नु पऱ्यो नि त। अन्डरग्राउन्ड गर्नको लागि मैले अहिले भने प्लानिङ चाहियो, एउटा प्लानिङ चाहियो, इस्टिमेसन एन्ड कस्टिङहरू चाहियो, बजेटको व्यवस्थापन हुनु पर्यो। त्यसपछि कार्यान्वयन चरणमा प्रवेश गर्छ। कार्यान्वयन चरणमा गएर कार्यान्वयन गरिसकेपछि अपरेसनल फ्याक्टर पनि रहन्छ, जस्तो त्यसलाई चाहिँ त्यही किसिमको टेक्नोलोजी युज गर्नु पऱ्यो, त्यही किसिमको म्यान पावर कर्मचारीहरू चाहिनु पऱ्यो, ट्रेनिङ प्राप्त गरेका कर्मचारी चाहियो। अन्डरग्राउन्डलाई फल्ट फाइन्ड आउट गर्नलाई भोलि समस्या आयो भने कहाँनिर समस्या आयो भनेर पत्ता लगाउन सक्ने पनि म्यान पावर चाहियो। विविध कुराहरू चाहिँ अन्डरग्राउन्डको पक्षमा छन्, जो ओभरहेड लाइनमा चाहिँ जति सजिलै हामीले सल्भ गर्न सक्छौँ त्यो अलिकति जटिल हुन्छ। ती कुराहरूलाई पनि मध्यनजर गर्दै
यो ओभरहेड लाइन भनेर भन्नु, ओभरहेड लाइनले त नेपालगञ्जलाई सधैँ दुःख दिएको भएर अन्डरग्राउन्डमा गयो कि सर।
अब यसमा अन्डरग्राउन्डमा नै गयो।
अहिले भर्खर सुन्नु, अहिले हजुरलाई मैले भन्दा बित्तिकै आजको आजै हुने होइन कि सर।
अब हामीसँग अर्को समस्या के छ भने होइन,
यो आज कुरा गरेपछि 6 महिना लाग्ला, वर्ष दिन लाग्ला, तर काम त सुरु हुन्छ नि।
सुन्नु न, हो अब तर अब हाम्रो प्रथम
काम सुरु त्यो बन्यो भने त्यत्तिकै तार टाङ्ग्यो भने त अगाडि बढ्दैन। तर त्यसलाई अन्डरग्राउन्ड गर्नको निमित्त डिमान्ड आयो, एउटा फेस भए पनि यति गरौँ भनेर नगरपालिका छ, सिडिओ छ, क्षेत्रीय कार्यालय छ, सबै ठाउँबाट एकपटक हामीले पहिलो फेसमा हालेर ए टेस्टिङमा हेरौँ न कस्तो हुन्छ, यसले कति राम्रो काम गर्छ भनेर भन्नुभयो भने पनि अर्को साल नेपालगञ्ज सबै ठाउँमा जान्छ त्यसले।
ठिक छ, नेपाल सुन्नु
एउटा अर्को कुरो के भन्नुहुन्छ भने यो जुन तातो तारबाट सर नेपालगञ्जमा तपाईँले पोहोर पनि देख्नुभयो, तार चुडेर चडङ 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 कति दुःख पाएछन् मान्छेले।
होइन, सही छ।
यो तार चुडिनको निमित्त यो यसको विकल्प भनेको त्यही अन्डरग्राउन्ड हो र त्यो तार पनि नजिक नजिक नभएर अलि टाढा हाई टेन्सनका लाइनहरू माथितिर, ओभरहेडका लाइनहरू नजिक नजिक भयो कि सर, तन्केनन् गर्मीमा तिनी लुज हुने, एकअर्कामा जोडिने र पड्किने घर।
त्यो हाई टेन्सनको लाइन चाहिँ हाम्रो सामान्यतया गर्मीको समयमा पनि हाई टेन्सन भन्दा पनि त्यो लो टेन्सनकै लाइनहरू चाहिँ बढी जुत्छ। हाई टेन्सनको लाइन हाम्रो स्ट्यान्डर्ड जुन 11,000 भोल्टको लागि जुन स्पेसिङ मेन्टेन गर्नुपर्ने हो, जति दूरी मेन्टेन गर्नुपर्ने हो, जति फरक गर्नुपर्ने हो, त्यो चाहिँ त्यही हिसाबले नै तानिरहेको हुन्छ।
हजुर,
मेन माथि टपमा भएको लाइनमा त्यति धेरै समस्या आउँदैन गर्मीमा पनि। गर्मीमा आउने भनेको तल लोकल लाइन जुन घर घरमा जाने चाहिँ लाइन हो, त्यो लाइनहरूमा चाहिँ धेरै करेन्ट फ्लो हुने भएको हुनाले त्यसमा समस्या आउँछ। मैले अहिले मेरो बुझाइमा के छ भने नेपालगञ्जमा अहिले पनि हामीले रिलिएबल सप्लाई प्राप्त गर्न सकिरहेका छैनौँ। हामीले 24 घन्टा बिजुली चाहिँ नियमित सप्लाई पाउन नसकेको अवस्था भएको हुनाले पहिला हामी के छ भने नेपालगञ्जलाई बत्तीको रिलायबिलिटी भोल्टेज जस्तो चाहिँ जुन हाम्रो भोल्टेज गर्मीको समयमा चाहिँ भोल्टेज डाउन भएर फ्यान नचल्ने, मोटर नचल्ने, फ्रिज नचल्ने जुन समस्या छ नि, यसलाई सुधार गर्नतर्फ पहिलो प्राथमिकतामा हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो सुधार गर्नलाई 132 को जुन लाइनहरूमा चाहिँ बनाउँदै 220 को लाइनहरू बनाउने भन्ने अस्ति हाम्रो कार्यकारी निर्देशकज्यूले पनि भन्नुभएको थियो। यो तलको चाहिँ हुलाकी राजमार्ग हुँदै बुटोलबाट तलबाट आउने 220, त्यो एउटा पक्ष त्यो छ। तपाईँले भनेको डिस्ट्रिब्युसन लाइनलाई सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ कहीँ ग्रामीण एरियामा चाहिँ ओभरहेड लाइन नै सुधार गर्ने र सहरी एरियामा जुन घना बस्ती भएको एरियामा छ, बढी खपत हुने एरियामा छ, त्यसमा चाहिँ अन्डरग्राउन्डको प्रस्ताव पनि त्यो उपयुक्त नै प्रस्ताव हो।
प्रस्ताव पहिलोचोटि म सल्लाहको निमित्त र तपाईँलाई सही बाटो र सही मार्गदर्शनमा लानको निमित्त मैले लिएर आएको हुँ सर।
हजुर,
म कुनै व्यक्तिसँग एक रुपियाँ चाहिएको पनि होइन, हजुरले पनि खोज्नु भएको छैन, मैले तपाईँको कुरा बुझेअनुसार।
छैन, हजुर
तर यो अन्डरग्राउन्ड नेपालगञ्जसम्म नि भएन भने नेपालगञ्जमा तपाईँले जति मेगावाट थपे पनि समस्या समाधान हुन्न। यो यहाँ हिटै भएर सबै चिज चुडिने, सबै चिजले काम गर्न नसक्ने, मान्छेले पनि काम गर्न सकेन भने त्यो त तार हो क्या, त्यसले पनि काम गर्छ। त्यसलाई जहिलेसुकै यसको टेम्परेचर मेन्टेनेन्समा राख्नको निमित्त चाहिँ अन्डरग्राउन्ड चाहियो कि, नत्र भने हुन्न त।
चाहियो, ठिक छ, ठिक छ।
कुनै हालतमा मैले बुझेअनुसार झातीबेती दुःख पाए नेपालगञ्ज जनताले, यो दुःखबाट मुक्त गर्न, बिजुलीको मुक्त दुःख गर्नको निमित्त अन्डरग्राउन्ड बाहेक विकल्प होइन्छ भन्ने थाहा पाएर आएको हो।
अन्डरग्राउन्ड यस्तो छ, सुन्नु न, त्यही त अन्डरग्राउन्डमा हाम्रो लाइनमा बढी डिस्टर्बेन्स भएको लाइन चाहिँ लोकल लाइन हो, घरमा गएको लाइन हो। हामीले अहिले अन्डरग्राउन्डको कुरा गर्ने गरिराखेको तपाईँको मेन 11,000 जुन चाहिँ ट्रान्सफर्मरमा जाने लाइन छ, त्यो लाइनको अन्डरग्राउन्ड गर्न सक्ने मात्रै हामीले गऱ्यौँ भने पनि त्यो गर्न सक्ने हो। अहिले यहाँ त्यो लाइनमा मैले देखेअनुसार नेपालमा त्यो लाइनको चाहिँ तार छिन्ने र त्यो लाइनहरू पड्किने समस्या चाहिँ कम छ। कम भनेको बढी चाहिँ त्यही त्यो लोकल लाइन जुन छ घर घरमा गएको लाइन छ। यो सबैलाई अन्डरग्राउन्ड गर्नको लागि यसको मैले अहिले नै भने यसलाई चाहिँ हामी प्रस्ताव बनाएर अगाडि बढाउन चाहिँ सकिन्छ होइन।
हजुरले भन्नुहुन्छ कोलपुरबाट नेपालगञ्ज आउने लाइन सबभन्दा बढी जान्छ, त्यो कतिको त्यो कारण के हो भन्दा त्यो गर्मी हो।
हो, त्यो जाने त्यो गर्मीको, त्यो चाहिँ गर्मीको कारणले होइन, त्यो त्यसको म तपाईँलाई भन्छु, त्यो अहिले मैले भने त्यो भनेको हामी कोहलपुरमा जेनेरेसन जुन विद्युत उत्पादन गर्ने चाहिँ पावर हाउस हुन्छ त्योबाट सबैभन्दा टाढा छौँ। नेपालतिरबाट हेर्ने हो भने कालीगण्डकी नजिकको पावर हाउस छ, त्यो भनेको कालीगण्डकीबाट बुटोल आएर बुटोलबाट कोहलपुर आउने हो। टनकपुरतिरबाट आएको इन्डियाको लाइनलाई तपाईँले हेर्नुहुन्छ भने पनि हामी कोहलपुरमा लास्टमा पर्छौँ। यहाँ आइपुग्दा गर्मीको समयमा धेरै खपत भइसकेपछि लास्ट पोइन्टमा भोल्टेज एकदमै डाउन हुन जान्छ, जसले गर्दा करेन्टलाई चाहिँ बढाउँछ। करेन्ट बढाएपछि तपाईँको हिट हुन्छ, हिट भएपछि अनि हाम्रो तार छिन्ने होइन, तार छिँदेर चाहिँ डिस्टर्बेन्स भएको होइन अथवा चाहिँ उपकरण बिग्रेर डिस्टर्बेन्स भएको होइन कि त्यो जुन सिस्टम जुन विद्युत फ्लो हुने एउटा हाम्रो चाहिँ राष्ट्रिय प्रसारण लाइनको सिस्टम हो, त्यो नै भोल्टेज डाउन भएपछि झ्यापक्कै एकैचोटि बन्द हुन्छ, जसले गर्दा बत्ती जान्छ।
आखिरमा एउटा त गल्ती भयो, त्यो ट्रान्सफर्मरले त्यहाँबाट नेपालगञ्ज दिनेमा त्यसले काम गर्न नसकेर ट्रिप गरेको त हो।
हजुर, त्यो चाहिँ त्यसले भन्दा पनि हाम्रो जेनेरेसनै नजिक भएन क्या। नेपालगञ्जबाट हामीले चाहिँ सबभन्दा नजिकको हाम्रो पावर हाउस भनेको अहिलेको कालीगण्डकी, सबभन्दा नजिक, त्यो भनेको 300 किलोमिटर हो।
त्यसलाई कसरी नजिक गराउन सकिन्छ त?
त्यसको लागि जस्तो यता कर्णाली बेसिनका नदी कर्णालीमा, त्यसपछि गएर यो झिमरुकमा, त्यसपछि यो नलसिनगाँडहरू, यिनमा बनेका पावर हाउस बने भने हाम्रो यो भोल्टेजको समस्या अटोमेटिकल्ली सुधार हुन्छ, हामीलाई धेरै राहत दिन्छ।
हो, त्यसो भएपछि जस्तो कोलपुर र नेपालगञ्जको बिचमा अर्को एउटा ट्रान्सफर्मर राखेर उताबाट त्यसमा दिएर यता ल्याउन पनि त सकियो।
हजुर, त्यो ल्याउन सके ट्रान्सफर्मर अहिले कोहलपुरमा नेपालगञ्जमा सुन्नु न, ट्रान्सफर्मर भनेको तपाईँको कस्तो छ भने अहिले कोहलपुरमा र नेपालगञ्जमा ट्रान्सफर्मर चाहिँ हामीलाई पुग्ने क्षमताको छ।
त्यो अलिकति त्यसले त ट्रान्सफर्मरले त सपोर्ट त गर्ने भयो नि।
गत वर्ष हामीले कहिल्यै पनि तपाईँको ट्रान्सफर्मरले धानेन भनेर बत्ती काटेनौँ नि, तपाईँले कतिको ख्याल गर्नुभयो। ट्रान्सफर्मर अहिले सफिसियन्ट छ हामीको, यहाँभित्र पनि हामीले 16 16 कुरा त्यहाँ कोहलपुरमा पनि ठुल्ठुलो छ। समस्या गर्मीको बेलामा के भइदियो भने भोल्टेज डाउन हुँदाखेरि तपाईँको हाम्रो कोहलपुर बुटोलदेखि कोहलपुरसँग आएको र टनकपुरदेखि कोहलपुरसँग आएको लाइन ओभरलोडेड हुने हुनाले चाहिँ अनि त्यो सिस्टम झप्प जान्छ, जो हाम्रो कन्ट्रोलभन्दा बाहिरको विषय हो। त्यो हामीले त्यो अस्ति हाम्रो कार्यकारी निर्देशकज्यूले पनि बोल्नु भएको छ, त्यो भिडियो हेर्नु हो भने समस्या जो आए पनि एउटा मात्रै समस्या त्यो, हामी छिटोभन्दा छिटो जेनेरेसन पावर हाउसहरू हाम्रो वरिपरि बनाउनु पऱ्यो। मेरो यसमा लाग्नु पऱ्यो तपाईँहरू।
मैले सुन्नु, मैले हजुरसँग आउनुभन्दा कुलमान घिसिङसँग जो हाम्रो उहाँ मन्त्रालयमा जो हाम्रो अफिसमै कुरा गर्न खोजेको नेपालगञ्जलाई यो अन्डरग्राउन्ड गर्नु पर्यो भनेर उहाँले दिनु भएन कि त उहाँले आफै फोन उठाउनुहुन्न, अर्को व्यक्तिले फोन दिँदैन, हुनुहुन्न हुनुहुन्न भनिदिन्छ।
हो, ठिक छ,
त्यस कारणले तपाईँ मार्फत भए पनि यो छिटो जाओस् भनेर हो।
ठिक छ, म कार्यकारी निर्देशकज्यूलाई यो
र यो आजैका मितिदेखिबाट तपाईँले यसलाई चाल्नु होला।
एकैचोटि धेरै समस्या आउँछ।
मान्छेलाई गाह्रो छ, तर नेपालगञ्जमा राति यो मैले यो दुईवटा तर ल्यान्डलाइन राख्न लगाएको मैले हो सर, मलाई थाहा छ नेपालगञ्जको विषयमा कति दुःख छ भन्ने कुरो।
हो, हो,
जनतालाई त बेचारा माथि छतमा गएर पसिना पुच्छन्, म त तपाईँसित लड्न सक्ने मान्छेको त यो हालत छ, तिनी सर्वसाधारण जनताको के हालत छ भन्ने कुरो थाहा छैन। अरू यो तपाईँले मलाई एउटा कुरा के भन्नुभएको थियो भने नेपालगञ्जमा जब तपाईँलाई यति मेगावाट चाहिन्छ त्यति मेगावाट पाएको छैन भनेर हजुरले भन्दा भन्दै लाइन विदेशमा बेचियो, यो खास कारण के हो यो?
यस्तो हो क्या यो त मैले भने कि म तपाईँलाई एकदम सजिलो बुझ्ने भाषामा, सबैले बुझ्ने भाषामा भन्छु। कस्तो हो भने तपाईँको हामीसँग मुहानमा पानी चाहिँ जति नै छ, तर त्यो मुहानबाट एउटा साइडतिर लाने कुलो छैन।
छ।
भन्नुहोस् है, मुहानमा पानी छ, त्यहाँ पानी जति नै छ, एक साइडतिर त्यो कुलो बनेकै छैन, त्यो कुलोबाट पानी ल्याउने ठाउँै छैन भनेपछि यतातिर पानी आउने भएन। तर मुहानको पानी त जहाँ कुलो छ त्यतातिर गएर त मजाले सिँचाइ गर्न पाउने भयो नि त, जानकारी भएन।
तपाईँलाई यहाँ सोलर प्यानलबाट पनि सोलर त्यो सोलर प्यानल
सोलर जो 20 मेगावाट आयो, त्यसले गर्दा हामी गत गत वर्षभन्दा अझ कमजोर हुन सकेनौँ नि त, जे स्ट्रङ थियौँ नि त। गत वर्षको अस्तिको बिजुली त केही अघिल्लो वर्षभन्दा त केही राम्रो थियो नि त। अब त्यसले पनि ब्याकबोन केही सपोर्ट गर्यो। 20 मेगावाट त हो नि, 20 मेगावाट भनेको अब हाम्रो यहाँ नेपालगञ्जमा तपाईँको वर्षै पछि थपिँदै जान्छ त्यति लोड त, होइन।
हामीसँग यो नो लाइटमा सर्भिस गर्ने मान्छे कतिवटा छ गाडी?
गाडी हामीसँग दुईवटा गाडी छ,
एउटा तपाईँले थप्नुपर्छ सर। मान्छे एउटा गाडीलाई पर्खेरसम्म नि 4-5 घन्टा 6 घन्टा पर्खिन सक्दैन।
होइन, ठिक छ, होइन। गाडी त हामीसँग तिनवटा छन्। यस्तो छ, हामीसँग सिफ्टमा ड्युटी हुन्छ, सिफ्ट ड्युटी हुन्छ र इमर्जेन्सीमा गर्मीको समयमा त हामीसँग तिनवटा नै गाडी हुन्छन्। अनि हामीले चाहिँ तपाईँको कस्तो छ भने त्यो सामान एक ठाउँमा गइसकेपछि त्यसको असरले अर्को ठाउँमा पनि असर गरेको हुन्छ। अनि हामीले ग्राहकलाई भन्नुपर्दा के हुन्छ भने त्यहाँ सकेपछि त्यहाँ आउँछन् भन्नुपर्ने हुन्छ कि, जस्तो यहीँबाट जाने बिजुली भयो भनेपछि त यो नबनाएसम्म त्यहाँ बन्दैन। त्यस कारणले चाहिँ तपाईँको हामीसँग दुईवटा तिनवटा टिमहरू पनि हुन्छन् एकदमै। जस्तो हावाहुरी आएको बेलामा हामीले चाहिँ 4-5वटा टिम बनाएर 2-3 दिनमै रिस्टोर गऱ्यौँ।
होइन, कति दुःख भएको छ पोहोर हावा गएको बेला मलाई थाहा छ, तर जे होस् तर टिम कम भएर हो सर।
दुःख छ होइन, हो, त्यो भएर अब थप्ने सुधार गर्ने कुरा हजुर
त्यो टिम कम भएर तपाईँले विचार गर्नुहोस्, मसँग पावर काम गर्ने मान्छेको मेन पावर कम छ र मैले जनताको गाली पाएको छु भनेर तपाईँले सोच्नु पऱ्यो कि म गाली गर्ने मान्छे होइन, म सल्लाह सुझाव दिने मान्छे हो कि।
कम होइन, भने हामीसँग यस्तो छ कि अब मान्छे पनि कम छ कि, हामी मान्छे पनि कम छन् कि हामीसँग।
म अन्तिम अन्तिममा छु। हजुरले एकपटक यहाँ यो हरियाली जोगाउने क्रममा तपाईँहरूले अदालत अगाडि भेरी हस्पिटल अगाडि बिरुवा काट्नु भएको थियो, थाहा छ?
हजुर
तपाईँलाई मुद्दा पनि लाया विद्युत यहाँ क्षेत्रीय यो वितरण केन्द्रलाई हाम्रो हरियाली किन काटिस् भनेर।
हजुर हजुर,
तर कारण के हो भने त्यो अन्डरग्राउन्ड नभएर काट्न परेको, त्यसमा छोइएर काट्न पर्यो, तपाईँको गल्ती होइन, तर त्यो तपाईँले त्यो जनताले बुझे त
हो, छैको हो, हो त मैले समस्या भ्याएँ, तर त्यसको पनि अब रुख हामीले चाहिँ मिलाएरै काटेको थियौँ, अहिले त राम्रो झुपुल्लो भएर पलाएको पनि छ।
केही पलाए केही त्यत्तिकै छन्, पलाएका छैनन्, दुईवटा तिनवटा मैले हेरेको छु सर।
छन् छन्
अब त्यो हरियाली औद्योगिक क्षेत्र अगाडि तपाईँले 15-20 वटा रुख सर्लक्कै काट्नुभयो। अहिले
होइन, हामीले त्यो त त्यो हामीले काटे होइन, त्यो चाहिँ वनबाट लिएर त्यो औद्योगिक क्षेत्र विकासले नै काटेको हो, होइन, लाइनको कारणले होइन।
काट्न त काटेको हो, त कारण त्यही लाइन छोएर हो।
त्यो के हो भने पुराना रुख भएर ढलेर चाहिँ दुर्घटना हुन सक्ने भयो भनेर औद्योगिक विकास कार्यालय छ नि त्यहाँ, त्यो कार्यालयले नै काटेको हो, हामीले होइन।
मैले यहाँ सोध्थेँ, नो लाइटमा फोन उठाउने बेलामा विद्युत औद्योगिक क्षेत्र अगाडि लाइन गएको छ र लाइन जोडेको छैन सर, त्यसलाई बन्न दिनुहोस् भन्दै थियो कि।
त्यही त उसले होइन, उसले चाहिँ यस्तो भयो नि त, उसले वनबाट अनुमति लिएर रुख काट्ने टेन्डर गरेर उसले गर्यो, अनि त्यहाँको रुख काट्दा हाम्रो तारमा पर्छ भनेर हामीले लाइन त काट्नु पऱ्यो नि त, लाइन बन्द गर्यो।
हो, लाइन काट्नु पर्यो, आखिर यहाँ रुखैले काट्नु पर्यो नि, कारण त त्यही हो। मैले हरियाली बचाउन पनि यो बिरुवा अन्डरग्राउन्ड गर्न पर्यो।
होइन, यो त त्यो त तपाईँले भनेको कुरा सुन्नु न,
तपाईँले अब सबै तपाईँ लगभग तपाईँ अब अन्तिममा आउनुभयो, तपाईँ पनि सकारात्मक हुनुभयो, तर यो कहिलेदेखि सुरु गर्ने?
हुन्छ
नगरपालिकासँग बस्नु पर्यो भने पनि बस्छु, यिनी सांसदलाई बोलाउनुहोस्, यिनीहरूका झेको झार्न पनि तपाईँको अगाडि झारिदिन्छु, यिनी जति छन् नि नेपालगञ्जमा भएका, यो तपाईँले यो माग लिएर जानु पर्यो डेलिगेसन भन्नुहोस् कि यहाँ बोलाएर म पनि झ्याक्छु तिनीहरूलाई।
हजुर, होइन त्यो भनिरहेछ।
त्यस
अब हामीले विभिन्न भेटघाटमा फोरममा उहाँहरूलाई चाहिँ भन्ने कुरामा अन्डरग्राउन्ड भन्ने चिज त राम्रो हो, त्यसमा त कसैको दुई मात्रै छैन कि, त्यो दुई मात्रै छैन। हामीले भएको लाइनलाई यथास्थितिमा कसरी सञ्चालन गर्ने र चाहिँ रिलायबिलिटी कसरी बढाउने, कसरी चाहिँ छिटोभन्दा छिटो सर्भिस दिने भन्नेमा नै हाम्रो समय व्यतीत भएको छ। अनि तपाईँले भने जस्तो प्लानिङ गर्नुपर्छ कि यसलाई प्लानिङ गर्ने, यसको एस्टिमेटेसन गर्ने, कस्टिङ गर्ने भनेको जसरी हाम्रा विभिन्न प्रोजेक्टहरू छन् होइन, सयौँ प्रोजेक्ट छन्, सयौँ चाहिँ म्यान पावरहरू छन्, त्यसबाट चाहिँ अध्ययन भएको छ, अनुसन्धान भएको छ, अनि त्यहाँ त्यसको चाहिँ इस्टिमेसन भएको छ, कस्ट बजेटिङका कुराहरू भएको छन्। त्यो कुराहरूतर्फ पनि तपाईँले भने जस्तै भरतपुर, पोखरा, काठमाडौँ जस्तै नेपालगञ्ज सहरलाई पनि अब अन्डरग्राउन्डको फेजमा लानुपर्छ भन्नेमा मेरो पनि त्यसमा चाहिँ सहमत छु।
भरतपुर काठमाडौँ भनेको चिसो ठाउँ हो, तार त्यति चुडिने ठाउँ होइन, पोखरा पनि चुडिने ठाउँ होइन।
हजुर
उनीहरूले केन्द्रमा बस्ने व्यक्तिले पनि नेपालगञ्जको समस्या बुझ्दैनन् के सर। तपाईँले र मैले त यहाँ भोगेका छौँ, उनले भोगेका छैनन् कि।
हजुर,
तपाईँले त कति गाली पाउनुभयो होला, जनताबाट के के पाउनु भएको छ, त्यो त सबै सहन पर्ने बाध्यता जनताको काम गर्न आएपछि।
होइन मैले त हो मैले त बाध्यता छ। हजुर हजुर,
तर यो कहिलेदेखि अन्डरग्राउन्डको काम सुरु गर्ने? आज म यति गतेदेखि अब यसको निमित्त आजदेखि तयारी भएँ। यो न्यु रोडमा बरु त्यो तार जोड्न पर्छ भने त्यही पुरानो तारमा जोडेर 6 महिना वर्ष दिनलाई कति हो त्यो चलाउने, तर त्यो बाटोमा पोल तिनलाई निकाल्नुपर्छ, त्यो पोल बाटोमा गाड्न हुन्न, त्यो त हामीलाई देख्नलाई पनि ठिक भएन होइन।
होइन अब त्यो गाडी सकिया छ होइन, अब त्यो अब चाहिँ
कति ठाउँ गाडे, सुन्नु सर, तपाईँले टेन्सनै नलिनु, त्यसको जिम्मा मलाई लगाइदिनुहोस्। कसैले केही भनेछ भने अहिले यो साल यसमा अर्को साल अन्डर गराउने भनेर गराइदिउँला।
अब अर्को साललाई नै अन्डरग्राउन्ड गर्न सकिने हामी सक्छौँ कि सक्छौँ त्यो त्यसमा।
सके अहिले नै यो काम तपाईँको एउटा वचन मात्रै जाओस्, यो बनाउनु पर्यो यो न्यु रोडमा भनेर भन्नुभयो भने मात्रै जो नगरपालिका मेयर पनि लाग्छन्, सिडिओ पनि लाग्छन्, क्षेत्रीय पनि लाग्छ।
हजुर
यो पहिलो फेसमा यसलाई भित्र तपाईँलाई यति तार एउटा 6 इन्चीको पाइप गर्ने तार त चाहिने हो, 6 इन्ची 4 इन्चीको पाइप भित्र गाडिदिइसकेपछि त्यसै भित्रबाट सबै सप्लाई भएर जाने हो। भित्र झिक्ने पनि बिचबिचको स्टेसनबाट बिग्रेको भित्र तान्ने पनि त्यही हो, त्यसले केही फरक पर्दैन।
सरी
त्यो 1 फुटको यति जानभन्दा यति बराबरको जानुभन्दा यतिमा गाडेर सानो जेसिबी त्यो 2-1 इन्चीको जेसिबीले खाडाल खनेर त्यसभित्र बिछाइसकेपछि त्यो काम गर्नलाई पहिला योजना बनाउनुहोस् हजुरले।
हो,
यो बनाउनुभन्दा पनि पहिले यो कति भन्नुहुन्छ भने पुस छ, माघ छ, फाल्गुन छ, यति चैतसम्म नि हजुरले यो योजना बनाएर कतैतिर एउटा यो नेपालगञ्जमा हाकिमलाई डुलाएर हुन्छ कि मेयरलाई डुलाएर हुन्छ कि कसलाई हुन्छ, यो कहिलेसम्म नि गर्ने र कहिले एउटा सुरुवात गर्ने भन्ने अब यसैमा निश्चित गरौँ, यो धेरै लामो नगरौँ सर। अब हामी अन्डरग्राउन्डमा जाने हो भन्ने जहाँ अब नयाँ लाइन हाल्नु छ अन्डरग्राउन्ड गर्नुभयो।
होइन त्यसमा त प्राधिकरणले पनि यो सोचिसकेको छ, अन्डरग्राउन्ड गर्ने, अन्डरग्राउन्ड मोडलमा मुख्य मुख्य सहरहरूमा अन्डरग्राउन्डमा जाने भन्ने कुरामा प्राधिकरणले आफ्नो चाहिँ त्यो काम प्रारम्भ नै गरिसकेको छ, उसले पोलिसी बनाइसकेको छ कि। यसमा तपाईँ हामीले यहाँ कुरा गऱ्यौँ, माथिल्लो लेभलमा पनि यो कुराहरू भइसकेका छन् जस्तो छ
अरू सहरमा त शिक्षित मान्छे थिए सर, यहाँ त के उयो जतिसुकै तपाईँलाई गाली मात्रै गर्छन्, यो सल्लाह सुझाव यसको निमित्त डेलिगेसन कहाँ जान्छन् र? यहाँका नेता देख्नु भएको छ, यहाँले यो चाहियो भनेर भन्न आउँछन्, त्यो आउनु पर्यो नि।
उहाँहरूको
यो ठाउँमा त तपाईँसँग आउने उहाँहरू, तपाईँ पनि हिँड्नु, डेलिगेसन बनाउनुहोस्, पत्र बनाउनुहोस्, प्रस्ताव ल्याउनुहोस्, प्रपोजल हालौँ, कहाँबाट पाइन्छ भनेर आउनुपर्ने हो नि उहाँहरू। तपाईँले नसके पनि सर, तपाईँले त्यो जानेको मान्छे जो इन्जिनियर छ त्यसलाई बोलाएर गर्नु पर्यो नि भने
विभिन्न। हजुर हामीले चाहिँ हो, हामीले योभन्दा माथिल्लो निकायमा यस्तो प्रस्ताव तपाईँहरूबाट लिखित प्रस्ताव ल्याउनुहोस् होइन, हामीले चाहिँ अब त्यसलाई कसरी गर्न सकिन्छ, नेपालगञ्जलाई चाहिँ अन्डरग्राउन्ड गर्ने तर अगाडि बढ्न पर्यो भनेर हामीले चाहिँ त्यो माथिल्लो निकायमा चाहिँ प्रस्तुत गर्छौँ। हाम्रो त अहिलेको पहिलो फेज त त्यही नै हो नि,
होइन। मैले त तपाईँलाई आज पहिलोचोटि भएर केही भनेको छैन, अब यो त पहिलो भयो नि, मैले पहिलो ल्याएको कुरालाई त मैले तपाईँले यो गर्न सक्नु भएन भनेर केही भन्ने बाटो त छैन नि। यो कति लाग्ला? 1 अरब लाग्ला नेपालगञ्जमा अन्डरग्राउन्ड गर्नलाई।
बढी लाग्छ।
बढी लाग्छ
बढी लाए पनि कसको, तपाईँको जाने होइन, मेरो जाने होइन, जनताले कर तिरेको पैसा जाने हो।
होइन, त्यही त त्यो व्यवस्थापन त गर्नु पर्यो त बजेटको त।
त्यो भइहाल्छ सर, तर त्यो गर्नको निमित्त अब हामी लाग्न पर्यो के।
अब यो एकचोटि मैले तपाईँलाई भने तपाईँहरू एकचोटि हाम्रो चाहिँ यो अन्डरग्राउन्डको विषयमा तपाईँहरू पनि एकचोटि हाम्रो कार्यकारी निर्देशकज्यूको लेभलमा, म्यानेजमेन्ट लेभलमा एकचोटि यो कुराहरू राख्नुभयो भने होइन, उहाँहरूसँग छलफल गरेर अनि गरिसकेपछि बजेटिङका कुराहरूदेखि लिएर हरेक चिजहरू उहाँहरूले म्यानेज गर्नुहुन्छ कि।
मलाई भन्नुहोस्, म जहाँ पनि जान्छु ल।
अनि त्यो हिसाबले चाहिँ ल अन्डरग्राउन्ड मोडलमा जाउँ भनेपछि त्यसको छुट्टै प्रोजेक्ट छ। हाम्रो कार्यालयले भएको बिजुलीलाई तपाईँको चाहिँ नियमित गर्ने र तपाईँहरूको सेवा सञ्चार गर्ने मात्रैमा व्यस्त हुन्छौँ हामी होइन। यही नेपालगञ्जमा हेर्ने अर्को टिम खडा हुन्छ जो टिमले चाहिँ अन्डरग्राउन्डको कामलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता हुन्छ।
तर मेरो अन्तिममा तपाईँको फोन उठ्दैन।
फोन
मैले तपाईँलाई धेरैचोटि फोन हानेको छु, फोन उठ्दैन। यो मेरो मात्रै गुनासो होइन, सबैको। यो पहिला पनि तपाईँसँग कुरो भएको थियो, नभए आफूले सकिन्न भने पनि तपाईँको एउटा पिएलाई भए पनि फोन उठाउन लगाउनु पर्छ।
होइन, फोन यस्तो छ, फोन दुईवटा फोन हुन्छ
तपाईँको फोन तपाईँको नउठ्नु भनेको गल्ती हो कि? बसिया मान्छे होइन, जनता मात्रै हो।
हो,
जनताको कुरो त अहिले भर्खर हजुरले लेखेर सिग्नेचर गरे पनि तपाईँ पनि जनता, म पनि जनता, अफिसमा गएर केही फरक पर्दैन, जसले गरे पनि हुन्छ।
म पनि जनता हो, के फरक पर्छ होइन, हामी पठाउँछौँ होइन, हामी लेखेर पठाउँछौँ, हामी चाहिँ लेखेर पठाउँछौँ।
तर म त एउटा कुनै कार्यकारी मान्छे त होइन नि। हो, त्यो लेखेर पठाउनलाई तपाईँले पठाए नि हुन्छ, मलाई ल्याइदिनु भन्नुहुन्छ भने पनि लिएर आउँछु।
हजुर
हामी त अभियानकर्ता हो, नेपालमा सुधार होस् भन्ने चाहन्छौँ, राष्ट्र बनोस्, राष्ट्रिय अभियान हो।
हजुर
अब यति बुझ्नु, कहीँ केही फरक पर्दैन।
हस् हुन्छ।